ढुङ्गामै छ कला, माटोमै छ कला, लुगाफाटा हर चिजमा, फुलहरूमादेखि लिएर बाँसकोदेखि लिएर काठको, सुना चाँदी सिल्भर हर चिजमा कला छ। यसमा हामी लगनशील भएर लाग्यौँ भने हामी बेङ्गलोर गएर भाँडा मोल्नु, दिल्ली गएर भाँडा मोल्नु पर्दैन, बाहिर गएर अर्काको कैदी भएर बस्नु पर्दैन। यहीँ हाम्रै देशबाटै, हाम्रै जग्गाबाट बाहिरको मान्छेहरू आएर मजाले कमाएर लाँदैछ। फेरि भन्छ कि दार्जिलिङ भैयाको भयो भन्छ। त्यो भन्नुको तात्पर्य दार्जिलिङ भैयाको त होइन, हामीले नजान्दोमा हामीले आफ्नो खुट्टामा आफैले बन्चुरो हानेर आज अब टेलर मास्टरहरू हेर्नुहोस्, बजारै ढाकेको छ। हाम्रो बाउबाजे पहिला थियो, हाम्रो बाउबाजेले सिलाएकोले हामीलाई भइरहेको थियो, तर त्यो काम सानो जात भएर नगर्ने भयो है।
ठिक ठिक।
त्यस्तै प्रकारले अब अघि भनिहालेँ, अब त्यस्तो अब जुत्ता सिलाउनु, त्यो मात्रै काम मैले त्यति साह्रो होच्यार चाहिँ भनेको होइन। हामीले सानोभन्दा सानो काम पनि मेहनत लगाएर गऱ्यौँ भने हाम्रो रोजीरोटी अवश्य बस्छ र जिन्दगीलाई चलाउनु दुःख त अब सुख दुःख त घाम छाया हो, सबैले सुखै सुख ल्याएर आएको छैन, कर्ममा जो छ त्यो भेटिन्छ। तर खिप्नु चाहिँ पर्यो। एउटा जस्तै एउटा खोला तर्नु छ भने त्यसलाई डुङ्गा नौका बनाउनु पर्यो, त्यसलाई चलाउनु जान्नु पर्यो, त्यहाँदेखि पारी तर्नु सिक्नु पर्यो, तब त्यो मानिसले पार पाउँछ र उसले सुख पाउँछ।
पर्यो।
एक दिन त सुख हुन्छ नि त। जङ्गबहादुर राणामा त जङ्गबहादुर राणा थिएन, ऊ त जङ्गे थियो, गाईको गोठाला आएर तिन धारेमा ढुङ्गा फुटाउँदा गौरी सिंह भेटेर त ऊ त तिन सरकार भएको, राणा शासन चलाएको।
ठिक ठिक भन्नु।
र हाम्रो मान्छे चाहिँ डाइरेक्ट ठुलो मान्छे हुनु खोज्छ। बाबुआमाको त 2-2 इन्ची तालु गइरहेको छ कमानमा टोक्री बोकेर, छोराछोरी चाहिँ दुनियाँभरको स्वाङ गरेर हिँड्नु भन्छ है।
हजुर।
सानो काम गर्दै नगरौँ, उसलाई लाज लाग्ने है। मलाई त लाग्छ भन्नुपर्ने त मलाई मुख त भयङ्कर छिलाएर आउँछ, कारण किनभने जति पनि यो इङ्ग्लिस स्कुलहरू खोल्यो त्यति त्यहाँदेखिको यता नानीहरू हाम्रो समाजै भाँडिएर गएको छ, न माथि पुग्यो न तलको सम्हाल्नु सक्यो, बिचमा अधखल्चो भएर हाम्रो जेनेरेसन दिनदिनै निमेठिन्ने भएर जाँदैछ। बाहिरको मान्छेलाई दोष दिन्छौँ हामी, बाहिरको मान्छेलाई दोष दिने कुरै छैन। गर दुःख गर, एक ताल बिग्रिन्छ, दुई ताल, तेन्जिङ शेर्पा त 7 खेप लडेर 8 खेपमा चढेको भनेदेखि त बिगार बनाऊ, बिगार बनाऊ, भोलि त चेत्छौ नि त तिमी त्यहाँ। त्यसले गर्दाखेरि कोसिस गर हर क्षेत्रमा नानीहरू बिग्रेर नाना भातीको सङ्गतसँग लागेर बिग्रेर हिँडिरहेको छ। हाम्रो जाति एकदमै टोटली निमेटिन्न भएर पनि जाँदैछ है।
जाँदैछ। सही कुरो।
अर्को कुरो छोरछोरी पाल्नुको डरले एउटा नानी दुईवटा नानी मात्रै छ, एकदम माइनोरिटीमा पनि आइसकेको छौँ। भोलिको दिन हाम्रो नानीहरू यो जग्गाबाट, यो त अब यो जग्गा हेर्नुहोस् न, यति एसी, ईश्वरी भगवान्ले दिएको एसीसँग छौँ यहाँ, न ठन्डामा बेसी जाडो छ न गरममा बेसी गरम छ।
हजुर।
यति राम्रो हरियाली पहाड भएको ठाउँमा यति राम्रो जग्गालाई स्याहार्ने बेलामा अर्को जातिलाई बेचेर हामी खुसी मनाउँछौँ। त्यो पैसाले बाइक स्कुटी किनेर 2-4 वर्ष मजा गर्छौँ, त्यसको पछाडि उसकै घरमा नोकर बस्छौँ।
ठिक ठिक ठिक। सही सही कुरो, सही।
यसले गर्दाखेरि हामीले गरौँ, कुनै पनि क्षेत्रमा गर्नुहोस्। अहिले भने ब्याम्बोको बाँसको मात्रै गर्दा पनि एउटा गाउँ डल्लै पाल्नु पुग्छ।
अच्छा।
त्यसले गर्दाखेरि हाम्रो मान्छेले बुझ्नुपर्ने कुरो हुन्छ, हर क्षेत्रमा लगनशील भएर गर्नुपर्ने हुन्छ है। अब सबै ठुलो सानो सबैलाई चिनेर बुझेर सबैसँग नर्मल बोली वचन गरेर उहाँबाट पनि बरु ज्ञानहरू मागेर लिएर अझै थैथाप ज्ञानहरू भेला गरेर गर्नु सक्ने बानी भयो भने हाम्रो गोर्खा जातिले पनि केही गरेर देखाउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। र अनि कुरो यति भन्दै आज है तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, नमस्कार पनि छ।
अच्छा, हजुर। हुन्छ यो।